फोटो पत्रकार समूहद्वारा प्रकाशित, पहिलोचोटि प्रकाशित नेपाल दर्शन 2020 भ्रमण वर्षको प्रवर्धन र सम्वर्धनको लागि एउटा सहयोगी रूपमा यो पुस्तक हामीले निकाल्ने प्रयास गरेका छौँ। र यो पुस्तक यहाँहरूको बिचमा आज प्रमुख अतिथि संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूको हातबाट यो पुस्तक विमोचन हुँदैछ। विमोचनपछि यहाँहरूले हामी यहाँलाई देखाउनेछौँ पुस्तकहरू र यहाँहरूको यो साथ, सहयोग र हौसलालाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र सायद फोटो कार्यक्रम भइरहेको छ।
प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यू, त्यसै गरी विशेष अतिथि नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख नन्दिनी थापाज्यू, त्यसै गरी ट्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका दर्शकदीर्घमा रहनुभएका सम्पूर्ण आगन्तुकज्यूहरू, पत्रकारज्यूहरू, त्यसै गरी मैले भन्न चाहन्छु यो आजको पुस्तक विमोचन कार्यक्रममा हामीलाई फोटो उपलब्ध गराएर अथवा हामीले आयोजना गरेको यो फोटो प्रतियोगितामा फोटो पठाएर समावेश, तपाईँहरूको फोटो समावेश गरेर आज हामीले यो फोटो बुक निकाल्न सम्भव भएको छ। त्यही फोटोग्राफर साथीहरू, फोटो पत्रकार साथीहरू र लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। विशेष गरी आज हाम्रो पुस्तकको नाम छ नेपाल दर्शन 2020। वास्तवमा नेपाल सरकारले घोषणा गरेको थियो आजभन्दा एक वर्ष अगाडि नै भनौँ, 2019मा 2020लाई चाहिँ हामीले भ्रमण वर्षको रूपमा मनाउँछौँ भन्दै गर्दा यो सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय थियो र यो भ्रमण वर्षलाई सफल बनाउनको लागि हामी सबैले नागरिकले र हामी आबद्ध भएका विभिन्न हाम्रो पेसा सङ्गठनबाट सहयोग गर्नुपर्छ र यो हाम्रो हो भन्ने मानसिकता अथवा हाम्रो हो भन्ने बुझाइबाट राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजेले पनि केही गर्नुपर्छ। यो 2020को पर्यटन वर्षलाई सफल बनाउन हामीले पनि भूमिका खेल्नुपर्छ भन्ने कुरालाई महसुस गर्दै हामीले आजभन्दा 6-7 महिना अगाडि नै राष्ट्रिय विश्व फोटो पत्रकार फोटोग्राफी दिवसको दिन धादिङबाट घोषणा गरेका थियौँ। हामी नेपाल भ्रमण वर्ष 2020लाई प्रचार प्रसार र प्रवर्धन गर्नको लागि, यसमा हाम्रो पनि सहभागिता जनाउनको लागि र हाम्रो क्षेत्रबाट पनि केही गर्नको लागि हामी नेपाल दर्शन 2020 नामक फोटो पुस्तक प्रकाशन गर्छौँ भनेर र आज हामी त्यो पुस्तक विमोचन गर्ने समारोहमा आइपुगेका छौँ। र यतिखेर पक्कै पनि यहाँनिर यो मञ्चमा उभिएर मैले भन्नु पर्दाखेरि एकदम गर्व महसुस भइरहेको छ। कुनै पनि कुरा गर्छु भन्नु सजिलो छ, तर आज विमोचन गराएर विमोचन गराउने अवस्थासम्म आइपुग्नको लागि धेरै दौडधुपहरू हामीले गर्नु परेको कुराहरू म यहाँ स्मरण गर्न चाहन्छु। र यो फोटो कसरी हामीले राष्ट्रिय रूपमा सातै प्रदेशबाट हाम्रो पुस्तक विमोचन भइसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ। फोटो पुस्तक 7वटा प्रदेशका उत्कृष्ट फोटोहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ र हामी चाहन्छौँ भ्रमण वर्षको लागि मात्र होइन, हामीले यो अवसर पारेर यो भ्रमण वर्षलाई चाहिँ हामीले प्रवर्धन गर्ने, प्रचार गर्ने, हामीले पनि योगदान गर्ने भन्ने उद्देश्यका साथ 200 पृष्ठको पुस्तक निकालेका हौँ। हाम्रा नेपालमा अथाह प्राकृतिक सौन्दर्यहरू छन्, सम्पदाहरू छन्। ती सौन्दर्य र सम्पदालाई यो पुस्तकमा ले मात्रै अथवा यो पुस्तकमा मात्रै हामीले कति समेट्न सक्यौँ, कति सकेनौँ, यो अब यहाँहरूको हातमा पुस्तक परिसकेपछि यो कुराको यहाँहरूले मूल्याङ्कन गर्नुहोला। र यो पुस्तक निकाल्ने डिसिजन गरिसकेपछि हामीले भिजिट नेपाल 2000सँग सम्बन्धित जसलाई चाहिँ आयोजना गरेको मन्त्रालयका हाम्रा मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, मन्त्रीज्यूसँग राय सल्लाह र सहयोग मागेर आज हामी यो ठाउँमा आएर यो पुस्तक विमोचन गर्न सक्ने अवस्थामा आएका छौँ। र खास गरी visit Nepal tourism board, visit नेपालको सचिवालय, 2020 सचिवालय, टुरिज्म बोर्ड लगायतका संस्थाहरूको सहयोग र त्यसै गरी निजी क्षेत्रको सहयोगबाट र खास गरी मैले भन्नै पर्ने हुन्छ, अन्तर्हृदयदेखि धन्यवाद दिनै पर्ने हुन्छ। आज यो कार्यक्रममा मैले स्वागत गर्नु बस्दा पनि धन्यवादको कुराहरू गरिरहेको छु, किनभने अब म फेरि संयोजकको नाताले धन्यवाद ज्ञापन गर्न आउँदिनँ। म यही स्वागत मन्तव्य सँगसँगै धन्यवादलाई पनि जोडेर यहाँबाट बिदा हुने मनसुबा राखेर चाहिँ मैले यो कुरा भन्दैछु। हाम्रा सम्पूर्ण फोटो पत्रकार, राष्ट्रिय फोटो पत्रकार समूहका सदस्यहरू दिनरात नभनी यो पुस्तकका लागि चाहिँ खट्नु भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्छु। त्यस्तै गरी एउटा फोटो खिच्नको लागि फोटो पत्रकारले मात्र त्यसको महसुस गर्न सक्छ, कति जोखिम हुन्छ, कति धैर्यता चाहिन्छ र कति साहस चाहिन्छ भन्ने कुराहरू। र उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। आज जो चाहिँ उहाँको योगदान, उहाँहरूको कलाले भरिएको सुन्दर फोटोहरूले चाहिँ आज हाम्रो यो पुस्तक यहाँ विमोचन गर्ने अवस्थामा हामी आइपुगेका छौँ। र यो पुस्तक प्रतियोगिताको बारेमा पनि म अलिकति भन्दै त्यसपछि मेरो कार्य भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र खास गरी यो देशैभरिबाट हामीले सातै प्रदेशबाट चाहिँ प्रदेश वाइज फोटोहरू आह्वान गरेका थियौँ र खास गरी फोटो कला र संस्कृति र पर्यटन विधालाई चाहिँ हामीले मागेका थियौँ। पर्यटन र कला विधा, संस्कृति विधाबाट चाहिँ हामी फोटो पुस्तकमा समेट्छौँ, जुन चाहिँ हाम्रो देशको निधि हो, जुन चाहिँ सम्पत्ति हो र जसलाई चाहिँ हामीले प्रवर्धन गर्न सकेको खण्डमा यो संस्कृति र पर्यटनलाई हामीले सँगै जोडेर अगाडि लान सकेको खण्डमा पक्कै पनि सरकार, राष्ट्र र जनताको अपेक्षा अनुरूपको समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो सरकारको लक्ष्यलाई चुम्न सक्छ। र यो भिजिट नेपाल अहिले एउटा सरकारले पनि, हाम्रो मन्त्रीज्यूले पनि भनिराख्नु भएको छ, यो एउटा उत्सव हो, एक वर्ष मात्र मनाउँदैनौँ, हामी दशकको रूपमा अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। त्यसका लागि यो सम्पूर्ण देशका भूगोल क्षेत्र र त्यो क्षेत्रमा रहेका कति चर्चामा आएका र नआएकाहरूलाई पनि हामीले यो पुस्तकमा समेटेर चर्चामा नआएका र पुग्नुपर्ने ठाउँहरूलाई हामीले यो पुस्तकको माध्यमबाट एक्सप्लोर गर्न, उजागर गर्न खोजेका छौँ भने चर्चामा आएकाहरूलाई अझ व्यवस्थित र अझ राम्रो देखाउने कोसिस गरेका छौँ। र त्यही थिममा चाहिँ हामीले फोटो आह्वान गरेका थियौँ। देशभरिबाट हामीलाई फोटोहरू प्राप्त भए र त्यो फोटो हामीले प्रतियोगितामा को माध्यमबाट समावेश गर्ने भएको कारणले एउटा निर्णायक मण्डल बनाएर निर्णायक मण्डलीले चाहिँ डिसिजन गरे अनुसार हामीले पुस्तकमा त्यो फोटोहरू समावेश गरेका छौँ। र म भन्न चाहन्छु, पुस्तकमा समावेश गरिएका सम्पूर्ण फोटोहरू राम्रा छन्, हाम्रा लागि अति नै महत्त्वपूर्ण छन्। हुँदाहुँदै पनि त्यसका बावजुद हामीले कम्पिटिसन भनेका थियौँ, प्रतियोगिता भनेका थियौँ। त्यसकारण कसै न कसैलाई र कुनै न कुनै फोटोलाई हामीले उत्कृष्ट भन्नै पर्ने हुन्थ्यो र उत्कृष्ट पर्न सफल हुनुभएकाहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै नेपाल फोटोको सन्दर्भमा, नेपाल दर्शन 2020 को सन्दर्भमा भन्नुपर्दा राष्ट्रिय फोटो पत्रकार समूह विगत 23 वर्षदेखि निरन्तर फोटो पत्रकारिताको क्षेत्रमा आबद्ध भएर अगाडि बढिरहेको छ र यो देशको अग्रणी र पुरानो फोटो पत्रकारहरूको साता सङ्गठनको रूपमा रहेको एउटा संस्थाले एउटा राष्ट्रव्यापी रूपमा सरकारले घोषणा गरेको एउटा ठुलो उत्सवमा हामी किन सहभागी नहुने भन्ने सन्दर्भमा हामीले यो पुस्तकलाई जोडेका छौँ। म यो कुराको अवगत गराउँछु र म भन्न के चाहन्छु भने हामीले गरेका कुराहरू, हामीले निकालेका पुस्तकहरू मानवीय त्रुटिका आधारमा अथवा हामीले पनि कति कुरा जानेर अथवा नबुझेर अथवा बुझेका कुराहरूमा भ्रम भएर केही कमी कमजोरीहरू, गल्तीहरू छन् भने यहाँहरूको सकारात्मक सुझावको लागि र त्यो सुझावलाई हामी स्वीकार्दै अगाडि बढ्न हामी तयार छौँ। र आगामी अङ्कहरू, आगामी संस्करणमा हामीले पुस्तकमा रहेका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु संयोजकको नाताले। र यस कार्यक्रममा आइदिनु भयो, आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले आज हामीलाई निकै नै गर्व महसुस भइरहेको छ। फेरि पनि अन्त्यमा यहाँहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।